पर्ने मलाई।
के मन नपर्ने तपाईँलाई? ल छोडिदिनु। पाउजु कस्तो मजाले लगाइदिरहनु भएको यहाँ मम्मीले मलाई। आँखा देख्छिन् कि देख्दिनन्? देख्नु भएको छ आँखा?
देख्छु कि भने।
देख्छिन् कि भने आँखै देख्दिनँ मैले त भन्नु न। देखेँ देखेँ। ल कस्तो राम्रो रहेछ कि यो पाउजु। हुन त बुवाले छान्नु भएको, अब अहिले त किन त्यस्तो गरिदिनु पर्यो र?
ल ठ्याक्कै जोड्दै, ठ्याक्कै जोड्दै मैले त।
ल राम्रो रहेछ, घुमाउनु त यस्तरी।
लाएर गए हुन्छ भोलि पर्सि।
अँ लाएर कहाँ जापान?
होइन, ऊ त पोखरातिर।
ए अँ भोलि।
पोखरातिर लाएर गयो भने त।
हुन्छ लाएर लाउने, आफूले यसो ख्याल गर्नुपर्छ हिँड्दा डुल्दा।
अझै लाउ न, अर्को नि ल्याऊ।
कहाँ पुग्छ होला शरीर अहिले राति?
कहीँ पुग्दैन। फोकाल्ने नै होइन नि, लाउँदै फोकाल्दै होइन, मैले लगाइराख्ने हो।
अनि उयो जुत्ता मोजा लाउँछु नि त त्यो भएर।
केही हुँदैन, जुत्ता मजाले बसिरहन्छ भित्र।
क्या हुन् त्यस्ता?
सबै हिउँ हालेर चाहिँ हिउँ चाहिँ झर्छ कि के गर्छ?
त्यही भएर नलाउँ होला राति सुत्दा बेलामा।
होइन लाउ, केही हुन्न।
अर्को जोर पनि छैन पाउँछ साथी।
त्यो नलाउने राम्रो छैन रहेछ, यिनै राम्रा रहेछन्।
यिनी राम्रा छन् बुढा, यिनी राम्रा छन्।
अनि मम्मी कपाल नुहाइसकेर मैले झन् तपाईँलाई त्यस्तो क्रिम ल्याइदिएको।
ल्याऊ हेर त दल कस्तो क्रिम।
यसलाई केही पनि चाहिँदैन क्रिम सिम, कपाल झ्याउरे मात्रै हुन्छ।
ए म बुढी मान्छेलाई
त्यो त नुहाइसकेपछि क्रिम लगाएर अनि फेरि 5-10 मिनट राखेर अनि नुहाउने हो।
कुन क्रिमले?
त्यहाँ हिजो रातो डब्बा दिएको थिएँ त मैले।